शङ्का गर्दैमा सबै कुरा पुरा हुन्छ भन्ने कुरा पनि होइन। त्यो कुरा त आज अदालत स्वयंले पुष्टि गरिदिएको छ नि। त्यहाँ रबि लामिछाने छुट्दै गर्दा अदालतको गेटभन्दा बाहिर एकजना 94 वर्षको बुढी आमा हातमा खादा लिएर जाँदै हुनुहुन्थ्यो। म छँदै यिनले देश बनाएको हेर्न पाए हुन्थ्यो, मेरा छोरा नाति नातिनीहरूले बाहिर नगइदिए हुन्थ्यो, यही देशमा रोजगारी पाइदिए हुन्थ्यो। त्यो भरोसा, उहाँको जुन अटल भरोसा छ, त्यो भरोसाले हो नि त उहाँलाई हातमा त्यो खादा थमाएको। उहाँलाई के को छटपटी भयो फेरि? अझै पनि हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ र भोलि पनि स्वतन्त्र रहन्छ। न्यायपालिकालाई कसैले शङ्का नगर्दा हुन्छ। ऋषिकेशको पत्नीले प्राप्त गर्ने सुविधा रबि लामिछानेले प्राप्त गर्न सक्नु भएन। उहाँ पढाउँदै गर्दा रबि लामिछाने र उहाँमा के भिन्नता थियो त? उहाँ स्कुलमा हुनुहुन्थ्यो, रबि लामिछाने सदनमा हुनुहुन्थ्यो। फरक त्यति होइन, उहाँहरूको प्लेस मात्रै फरक हो नि त। सहकारी पीडितको पक्षमा यो फैसला आयो आएन भन्नुभन्दा पनि सहकारी पीडित सहकारीलाई होइन, सहकारीमा पीडित बनाउने काम 77मा भएको हो, त्योभन्दा अगाडि भएको चलाएको त उहाँकै नेताहरूले हो नि त।
पीडितलाई न्याय दिने आदेश आएन।
उहाँहरूले बा भन्नुहुन्छ, उहाँहरूकै बाहरूले चलाएको होइन। काङ्ग्रेसका दाई हुन् क्यारे शेरबहादुर, उहाँहरूले चलाएको होइन। नियमन आफू नगर्ने, सहकारीमा समस्या आफू ल्याउने, सहकारीमा लुट आफू मच्याउने, अनि रविलाई देखाएर सहकारी पीडितले न्याय पाएनन् भनेर भन्दा यो घुँडाबाट आँसु झार्ने काम चाहिँ किन गर्दै हुनुहुन्छ क्या? किन झुक्याउँदै हुनुहुन्छ जनतालाई? सदनमा मनपरी बोल्नका लागि उन्मुक्ति संविधानले दिएको होइन। कुकुरको टाउको झुन्ड्याएर खसीको मासु बेच्ने भनेर भन्छन् नि कम्युनिस्टहरूले, कि त्यस्तै हो? झुट बोल्ने थलो हो र त्यो। कहिले सदनमा खाली कागज हल्लाएर झुक्याउने, कहिले प्रतिवेदनमा सहकारीमा चाहिँ कहीँबाट संलग्नता देखिएन भन्ने र फेरि बाहिर आएर क्लिन चिट पाएको कहाँ छ क्लिन चिट भनेर हप्काउने, जनतालाई झुक्याउने, लौ बर्बाद भयो। अदालतले आफूले परीक्षण नगरेको प्रमाणको आधारमा थुनिदिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँ भनेपछि उहाँहरू कस्तो लोकतन्त्रको अभ्यास गर्दै हुनुहुन्छ, कस्तो त्यो संविधानवादको कुरा गर्दै हुनुहुन्छ? हामीलाई बडो अचम्म लाग्छ क्या, किन उहाँ यति बेचैन हुनुभएको छ रबिको रिहाईले? कहाँ छन् दोषी? को सहकारी ठगी? तपाईँले भनेर हुनुहुन्छ रबि लामिछानेलाई सहकारी ठगी। अब उहाँको सांसद पद अदालतले उहाँको धरोटी माग भएको विषय जानकारी दिएपछि स्वत फुकुवा हुनुपर्छ। यदि फुकुवा भएन भने हामी सम्मानित सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ रबि लामिछानेको तर्फबाट। उहाँको सांसद पद निलम्बन होइन खारेज गर्ने हिम्मत कसैसँग छ भने गराउन त ल, निर्वाचनमा जाउँ। निलम्बनको बहानामा जनतालाई प्रतिनिधिविहीन बनाउन मिल्छ? लोकतन्त्रको दुवाई दिने पार्टीहरूले उपसभापतिको हैसियतमै रहनुहुन्छ, सभापति रबि लामिछाने नै हो। उहाँ नहुँदैमा पार्टी चल्दैन भन्ने कुरा होइन। कसैले रासोपालाई जनताको भरोसा तोड्ने कसैले अभिष्ट गर्छ, काहीँ कुनै कुनाबाट जनताको भरोसा रासोपाबाट टुटाउने हिम्मत गर्छ र चियाउँछ भने त्यो उसको दिवा सपना हुन्छ। सरकार ढाल्ने र बनाउने फोहोरी खेलहरूमा लाग्ने होइन। अब जनताको अवस्था परिवर्तनका लागि जनताले जुन भरोसा तपाईँप्रति गरेका छन्, जुन अगाध विश्वास जनताको छ, त्यो विश्वासलाई बरकरार राख्नका लागि तपाईँ जनताको घर दैलोमा जानुपर्छ, सिंहदरबारको घर दैलोमा च्याउने होइन है अब भनेर हामी उहाँहरूलाई खबरदारी गर्छौँ। यो कसैले रोकेर रोक्न सक्ने अवस्था छैन। रविलाई देखाएर यहाँ आफ्ना सहकारी ठगहरू जसले लामो समयदेखि सहकारी ठगीको रूपमा एउटा विरासत कायम गरे, ती मान्छेहरूलाई उन्मुक्ति दिँदैछ है, यसले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिँदैछ। यो भ्रष्टहरूको चाहिँ एउटा क्लब हो। रबि लामिछानेलाई सङ्गठित अपराध, लाज पनि हाँस्छ क्या कहिलेकाहीँ। सङ्गठित अपराध त यो राज्य सत्ताले सङ्गठित रूपमा जनतामाथि गरेको छ, जनताले बुझाएको छैन र यो कुरो। सङ्गठित अपराध कसले गरिरहेछ, को माथि गरिरहेछ भन्ने कुरो जनताले बुझाएको छैन। रासोपा यहाँ यिनीहरूले सोचेको जस्तो कुनै खाली भाँडोको रूपमा रासोपा आएको छैन। रासोपा जनताको अवस्था परिवर्तनका लागि बुद्धिको भाँडो लिएर आएको अवस्था छ। हिउँ बनाउन सक्ला विज्ञानले, हिमाल त बनाउन सक्दैन। जे हुने हो हुने कुरा भन्छौँ, नहुने कुरा भन्दैनौँ। गर्न सक्ने कुरा भन्छौँ, गर्न नसक्ने कुरा हामी भन्दैनौँ जनताका बिच। त्यो दाम्रेको उडुस चुस्ता चुस्ता रातो हुन्छ नि, अब उहाँहरूको त त्यो उडुस त कहिलेकाहीँ के हुन्छ अरे भने त चुस्ता चुस्ता रातो मात्रै होइन, त्यो आफै फुटेर मर्छ अरे क्या। अब उहाँहरूको परिस्थिति त्यही मात्रै बाँकी हो। उहाँहरूसँग बसेर हामी डिबेट गर्छौँ यो विषयमा। जनताको अवस्था परिवर्तनका लागि उहाँहरूको योजना के हो ल्याइदिनु पर्ने, हामी आउँछौँ योजनासहित। रासोपाको मिसन 84, सभापति थुनिनुभयो दिन 84, 84 दिन थुनिनुभयो, मिसन 84का लागि फेरि त्यहाँबाट बाहिर निस्किनुभयो।
84।
रासोपा अब जनताको घर दैलो च्याउँछ, सिंहदरबारको दैलो च्याउँदैन। केन्द्रले निर्णय गरेर काहीँ कतैबाट भित्राउँछौँ हामी भनेर लागेछ भने नि हाम्रो विरोध हुन्छ त्यो। अनि पार्टीको अरू काम गर्नुपर्ने होला, अनि गएन भने ल त्यो फलानु गयो आएन त्यसलाई कारवाही गर भनेर हुकुमी शासन चलाउन खोज्नुहुन्छ।
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अब रासोपा सभापति रबि लामिछानेलाई 84 दिनसम्म सहकारी प्रकरणमा अनुसन्धान गरियो। अन्ततः उहाँलाई हिजो 65 लाख धरोटीमा रिहा गरिएको छ। 6जना प्रतिवादी मध्ये छविलाल जोशीलाई 88 लाख, रासोपा सभापति रबि लामिछानेलाई 65 लाख। उहाँ आज रिहा भएसँगै आजै काठमाडौँको अदालतमा उपस्थित हुने कुरा थियो, तर तपाईँको जानकारी अनुसार उहाँ आज स्थल मार्ग हुँदै आउँदै हुनुहुन्छ। उहाँको रिहाईलाई लिएर हामी न्याय मरेको रहेनछ भनेर रासोपाका नेता कार्यकर्ता भन्दै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
होइन, यो रासपाका नेता कार्यकर्ताले मात्रै होइन, आम नागरिकले बुझ्ने कुरा पनि त्यही हो।
हजुर।
न्याय विवेकमा अडिएको हुन्छ। त्यो विवेकमा अडिएको स्वतन्त्र न्यायपालिकाले आफ्नो कर्तव्य निर्वाह गरेको कुरोमा त्यसलाई हामीले फेरि यो भयो ऊ भयो यसो भयो न्याय मर्या रहन्छ भन्नुपर्ने जरुरी छैन, किनभने यो मुलुकमा न्याय मर्या छैन।
हजुर।
त्यो कुरो त आज मात्रै होइन, तपाईँको यो त्यस्तो मुलुक हो जहाँ दरबारले नियुक्ति गरेका न्यायाधीशहरू, जसले दरबारले नै नियुक्ति गरेका शाही आयोग जस्तोलाई खारेज गर्ने हैसियत राख्ने हाम्रो स्वतन्त्र न्यायपालिका हो।
हजुर।
त्यसकारणले हिजो कास्की जिल्ला अदालतबाट जे भयो स्वतन्त्र न्यायपालिकाले आफ्नो स्वतन्त्रताको भूमिका निर्वाह गरे हो भनेर भन्छु म चाहिँ।
हजुर। तर यहाँ शङ्का के थियो भने न्यायालयलाई सम्म प्रभावित पारेर रवि लामिछानेको सहकारी प्रकरणमा जसरी उहाँमाथि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराधमा मुद्दा चलाइयो, राज्यले यदि प्रतिशोध नै साध्न चाहेको हो भने चाहिँ उहाँको फैसला उहाँको विपक्षमा आउँछ भन्ने शङ्का थियो। तर न्यायालयले त तपाईँहरूको लागि त्यो स्वागतयोग्य फैसला गरेको छ नि।
होइन, नागरिकले के शङ्का गरे भन्नेतिर हामी नलागौँ, होइन। अब नागरिकले शङ्का गर्नु नागरिकको एउटा त्यो जायज पनि हुनसक्छ, किनभने यहाँ त राज्य एउटा नागरिकको पछाडि हात धोएर लागेको अवस्था, म देखाइदिउँ म राज्य हुँ भनेर पौडजोरी खेलेर लागेको अवस्था थियो। त्यस अर्थमा कतै त्यो राज्यको प्रभावमा न्यायालय पनि पर्छ कि भनेर जनताले जुन शङ्का गरेका थिए त्यो शङ्का होइन है।
हजुर।
न्यायपालिका अझै पनि हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ र भोलि पनि स्वतन्त्र रहन्छ। न्यायपालिकालाई कसैले शङ्का नगर्दा हुन्छ भन्ने कुरा सम्मानित अदालतले नै आफैले पुष्टि गरिदिएको छ।
हजुर।
त्यसकारणले हामीले त्यहाँ नागरिकले कसले के शङ्का गरे भन्नेतिर जानु चाहिँ जरुरी लाग्दैन।
हजुर। अब यो फैसला र यो आदेश पनि तपाईँले हेर्नुभयो होला। आदेश जुन हिसाबले आएको छ, कतिको स्वागतयोग्य आदेश, कतिको सम्मानजनक आदेश छ यो चाहिँ?
यस्तो छ, तपाईँको आदेशलाई सम्मानजनक र यो स्वागतयोग्य भनेर यी भाषाहरू हामी प्रयोग नगरौँ, किनभने आदेश कानुनले दिएको अधिकार र सम्मानित अदालत, सम्मानित मान्य न्यायाधीशज्यू जसलाई कानुनले स्वविवेकी अधिकार पनि दिएको छ, तत्काल प्राप्त प्रमाणबाट जे देख्नुभयो उहाँले, जुन प्रमाणहरू अदालतले परीक्षण गरिसकेको अवस्था थिएन, अदालतले परीक्षण गरि नसकेको प्रमाणहरूको आधारमा उहाँले जे गर्नुभयो त्यसलाई स्वागतयोग्य यो नभनौँ, कानुन बमोजिमको हो भनेर भन्नुपर्छ हामीले।
हजुर। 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 अब यत्रो लामो समयसम्म अनुसन्धान भयो, रवि लामिछानेको हकमा चाहिँ अलिकति बढी प्रतिशोध भएको हो कि भन्ने राजसभाका नेता कार्यकर्ताहरूको बुझाइ छ, अधिवक्ताहरूको बुझाइ छ। सत्ता पक्षमा चाहिँ लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाको एकै दिनमा बयान लियो, एकै दिनमा थुन्सेक बहस भयो र 10 लाख धरोटीमा उहाँ रिहा हुनुभयो। तपाईँ कानुनको विद्यार्थी, यस्तो हुन्छ?
होइन, यस्तो यो अक्सर गरी कोही पनि अभियुक्तलाई लामो समयसम्म हिरासतमा राख्नुपर्छ भन्ने त्यो अभियोजन, अनुसन्धान, अभियोजन र अदालतको त्यो कुनै पनि मनसाय हुँदैन। यहाँ कसलाई के गर्यो भन्ने विषयभन्दा पनि रवि लामिछानेको हकमा त्यो प्रतिशोधपूर्ण ढङ्गबाट गरिएको थियो, जसको कारणले गर्दाखेरि उहाँले त्यो सुविधा ऋषिकेशको पत्नीले प्राप्त गर्ने सुविधा रवि लामिछानेले प्राप्त गर्न सक्नु भएन।
हजुर।
किन भने तपाईँको उहाँ पढाउँदै गर्दा रवि लामिछाने र उहाँमा के भिन्नता थियो त? उहाँ स्कुलमा हुनुहुन्थ्यो, रवि लामिछाने सदनमा हुनुहुन्थ्यो, फरक त्यति होइन, उहाँहरूको प्लेस मात्रै फरक हो नि त। रवि लामिछानेलाई पक्राउनै गरेर लिएर जानुपर्ने, रवि लामिछाने भाग्न सक्छन् भनेर अनुमान गर्यो सरकारले सदनमा भएको मान्छेलाई। तर त्यही स्कुलमा पढाइरहेको गीताको हकमा उसले त्यो देखेन, होइन, तपाईँको रिसको हकमा उसले त्यो देखेन। उसले किन त्यो देखेन भन्दा सरकारको हेर्ने दृष्टिकोण आफ्नो कार्यकर्ता र अन्य सामान्य नागरिकमा फरक भयो, जसको कारणले गर्दाखेरि उसले चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट उसका दृष्टिकोणहरू उसले लगायो, जसले के गर्यो भन्दा स्कुलमा भएको मान्छेलाई फरारी देखायो र मुद्दा लिएर गएर अदालतमा बुझायो र अदालतमा बुझाएपछि अदालतमा हाजिर भएर त्यस पछाडि गर्ने प्रक्रिया त त्यो नै हो।
हजुर।
तर एकै दिनमा जुन गरियो भन्ने कुरो छ, त्यो कुरोमा चाहिँ तपाईँको अब काठमाडौँको अदालतको हिसाबलाई हेर्नुहुन्छ भने चाहिँ अघिल्लो दिन नै हामीले जानकारी दिनुपर्छ।
हजुर।
मोरङ जिल्ला अदालतमा चाहिँ अब त्यहाँ मुद्दाको कमी अलि काठमाडौँभन्दा अलि कमै मुद्दाहरू छन्, त्यस कारणले आजै हाजिर भएर आजै छुट्ने कुरा त्यसलाई अन्यथा चाहिँ नमानौँ। तर एउटा कुरा के चाहिँ हो भने रवि लामिछानेलाई चाहिँ फरार देखाउन नसक्ने, पक्रेरै लानुपर्ने, अदालतले पक्राउ पुर्जी जारी गरेर पक्रेर लानुपर्ने, ऋषिकेशको पत्नी भएकै कारणले सहकारीको सञ्चालकको रूपमा रहेको, रवि त कुनै सहकारीका सञ्चालक होइनन् नि, उनी सहकारीको कुनै सदस्य होइनन् नि, तर सदस्य नभएको मान्छेलाई चाहिँ पक्राउ गरेर लानुपर्ने, जो त्यो सहकारी सञ्चालन नै गरेर बस्यो, सञ्चालक समितिको सदस्य नै बन्यो, त्यो मान्छेलाई चाहिँ फरार देखाएर जुन राज्यले लिएर गयो त्यो चाहिँ प्रतिशोधपूर्ण नै हो, विभेदकारी नै हो।
हजुर। अब सत्ता पक्षमा तपाईँहरूले लगायत रासोपाका नेताहरूले के भनिरहेका थिए भने रवि लामिछानेमाथि प्रतिशोध साधिएको नै हो, यो त साधारण तारिकमा अथवा धरोटीमा चाहिँ राखेर अनुसन्धान गर्न सकिने विषय हो। सत्ता पक्षमा धनराज गुरुङलाई कागजी बयान लियो, त्यो पनि घरमै गएर 4 घन्टा बयान लियो। अब लेखा समितिका सभापतिकी पत्नीलाई एक दिनमै सबै कुराहरू सम्पन्न गरेर धरोटीमा 10 लाखमा रिहा गरियो। उहाँको चाहिँ मुद्दाको विषय प्रकृति त्यस्तो खालको हो र यत्रो समयसम्म अनुसन्धान गर्नुपर्ने, अथवा राज्यले चाहेमा गर्न पाउने एउटा अधिकार पनि होला, संविधानमा व्यवस्था पनि छ क्यारे।
होइन, यस्तो यो हाम्रो कानुनले अनुसन्धानको जिम्मेवारी नेपाल प्रहरीलाई दियो। नेपाल प्रहरी अत्यन्तै अब्बल सङ्गठन थियो र त्यहाँभित्र भएका मान्छे अहिले पनि अब्बल मान्छेहरू छन्।
हजुर।
तर अहिले यो केही समयदेखि यता अहिलेको शासकहरूले त्यो स्वतन्त्र रूपमा काम गर्नुपर्ने प्रहरी प्रशासनलाई आफ्नो मुठीमा लिएर हिँडेको अवस्था देखिन्छ।
हजुर।
त्यो चाहिँ के कारण त्यस्तो भयो होला जस्तो मलाई लाग्छ भने त्यो प्रहरी प्रशासनको नेतृत्व असक्षम भएको कारणले स्वतन्त्रपूर्वक त्यो संस्था स्वतन्त्र संस्था हुँदाहुँदै पनि स्वतन्त्रपूर्वक त्यो संस्थालाई चलाउन नसक्नु त्यो नेतृत्वको असफलता हो।
हजुर।
अब राज्य त हेर्नुहोस्, राज्य सञ्चालक त जहिले पनि निर्मम हुन्छन्, तिनले आफ्ना अर्ग्यानहरू चलाएर कसलाई कसरी दुःख दिने भन्ने कुरा त गर्न सक्छ, तर त्यहाँभित्रका अर्ग्यानहरू कसरी चल्ने भन्ने कुरा पनि त हुन्छ नि त। अहिले चाहिँ प्रहरी प्रशासनले जुन ढङ्गले काम गर्यो, तपाईँको अहिले पछिल्लोचोटि आएर त प्रहरी प्रशासनलाई मात्रै भन्दिनँ, म सरकारी वकिल पक्षलाई पनि भन्छु कि तपाईँको जस्तो हिजो अस्ति मात्रै माया राईको विषय आयो, जो सहकारीको लेखा समितिको सदस्य नै हुनुहुन्थ्यो, जो सहकारीको सदस्य बनेर लेखा समिति जस्तो जिम्मेवार निकायमा बसेको सहकारीको त्यो मान्छेलाई मुद्दै चलाउनु नपर्ने, त्यही सहकारीको विषय जो सदस्य नै होइन सहकारीको रवि लामिछानेलाई मुद्दा चलाउनु पर्ने, त्यस्तो परिस्थिति, त्यस्तो निर्णय अहिले सरकारी वकिलको तर्फबाट पनि भएको छ।
हो।
यसले कता कता सरकारी वकिलहरूलाई पनि यो राज्यले दमन गर्न थाले हो कि, दमित बनाएको हो कि, उहाँहरूको जुन स्वतन्त्र रूपमा उहाँहरूले जुन अभियोजन गर्न पाउने उहाँहरूको अधिकारमाथि कुण्ठित गरे हो कि जस्तो आभास हामीलाई अहिले भएको छ। त्यसले गर्दाखेरि अहिले राज्य सत्ताले पावरलाई पूर्ण रूपमा मिसयुज गरेको अवस्थालाई नकार्न सकिने अवस्था छैन।
हजुर। हजुर। अब रिहाईपछि राजसभाका कार्यकर्ताहरूले नाराबाजी पनि गरे, रवि दाई हाई हाई, भ्रष्टाचारी बाई बाई भने। स्वयं रवि लामिछानेले रिहाईपछि म न्यायालयलाई सम्मान गर्छु भनेर भन्नुभएको छ नि। कुनै बेला त फेरि न्यायालयलाई पनि प्रभावित पारेर हामीलाई अनेक जालजेल गर्न सक्छन् भन्नुभएको थियो उहाँले। राजसभाका कार्यकर्ताहरूले प्रतिशोध भयो भनेर भनिरहेका थिए।
होइन, एउटा व्यक्तिका पछाडि राज्य स्वयं हात धोर लागेको अवस्थामा त्यो शङ्का गर्नु जायज थियो। शङ्का गर्दैमा सबै कुरा पुरा हुन्छ भन्ने कुरा पनि होइन, त्यो कुरा त आज अदालत स्वयंले पुष्टि गरिदिएको छ नि। त्यसले गर्दा उहाँले के शङ्का गर्नुभयो भन्नेतिर जाँदा पनि अदालतले कसरी आफ्ना कामहरू गर्यो, अदालत स्वतन्त्र कति थियो, त्यो स्वतन्त्र अदालतले अहिले के काम गर्यो भन्ने विषयले नै अदालतको स्वतन्त्रता पुष्टि गरेको छ। अदालतको स्वतन्त्रतामाथि क्वेसन उठ्ने अवस्था सिर्जना भएको छैन भने हामीले कसले के भन्यो, कहिले कुन परिस्थितिमा के भनिए भन्ने विषयलाई लिएर त्यसलाई ठुलो कुरोको रूपमा चाहिँ लिनु त्यो राम्रो होइन। र अब रह्यो तपाईँको कार्यकर्ताहरूले नारा जुलुस गरे, हेर्नुहोस् रासोपाको उहाँ त सभापति हो नि, आफ्नो टाउको जो रिहाई हुँदै गर्दा, सभापति रिहाई हुँदै गर्दा उहाँहरू खुसी हुनु, राज्यले प्रतिशोधपूर्ण ढङ्गबाट थुनिएको विषयमा उहाँ थुनामुक्त भए पछाडि त्यहाँ आम नागरिक रासोपाका कार्यकर्ता मात्रै नभएर पोखराका सारा नागरिकहरू खुसी हुनु पाउनु त उहाँहरूको स्वतन्त्रता हो नि।
हजुर।
तपाईँको हेर्नुहोस् त, हिजो त्यहाँ रवि लामिछाने छुट्दै गर्दा अदालतको गेटभन्दा बाहिर एकजना 94 वर्षको बुढी आमा हातमा खादा लिएर जाँदै हुनुहुन्थ्यो। उहाँ डाँडामाथिको जुन भइसक्नुभयो।
तर उहाँलाई रविप्रतिको विश्वास छ, मेरो देश, मेरा छोरा, मेरा छोरी, म डाँडामाथिको जुन भएँ, म कति बेला म जाउँला त्यो आफ्नो ठाउँमा छ, तर कम्तीमा म छँदै यिनले देश बनाएको हेर्न पाए हुन्थ्यो, मेरा छोरा नाति नातिनीहरूले बाहिर नगइदिए हुन्थ्यो, यही देशमा रोजगारी पाइदिए हुन्थ्यो। त्यो भरोसा, उहाँको जुन अटल भरोसा छ, त्यो भरोसाले हो नि त उहाँलाई हातमा त्यो खादा थमाएको र रवि लामिछानेप्रति उहाँको श्रद्धा जाग्या। त्यो रविको भरोसा हो नि त, त्यो त रविले दिलाएको भरोसा हो नि। अब रविले दिलाएको भरोसामा कसले खुसी कसरी व्यक्त गर्यो भन्ने विषय कुनै म्याटर बन्छ र त्यो
तर सूर्यदर्शन सहकारी सङ्घर्ष समितिका अध्यक्षले भनेका के छन् भने, जब रवि लामिछानेको फैसला आयो 65 लाख धरोटीमा रिहा गर्ने, यो फैसलाले पीडितलाई न्याय दिने आदेश आएन भनेर भनिरहेका छन् पीडितहरूले।
होइन। अब यस्तो छ, उहाँले के मानेमा त्यो भन्नुभयो, त्यो कुरालाई चाहिँ मैले जान्ने कुरो भएन, त उहाँले नै पुष्टि गर्ने कुरा हो। अब सहकारी पीडितलाई साँच्चै न्याय दिनलाई उहाँले खोज्नु भएको हो भने उहाँले पहिलो कुरा आम सञ्चार माध्यममा आएर भनिदिनु पर्यो, यो सहकारीको समस्या 2077मा मात्रै भएको हो, त्योभन्दा अगाडि सहकारीमा कुनै समस्या थिएन भनेर भन्न उहाँहरूले सक्नुहुन्छ? रवि त गोर्खा मिडिया प्रणालीमा जोडिएको त 2077मा हो नि। उहाँले आफैले दिएको प्रतिवेदनमा होइन, रविको सहकारीमा कुनै पनि संलग्नता देखिएन भनेर लेखे उहाँले नै होइन, अध्यक्ष त उहाँ नै हो। कि त्यो प्रतिवेदन फेक बनाउनु भएको थियो उहाँले? त्यो त होइन होला। उहाँ लगायतको समिति छ त्यो प्रतिवेदन बनाउने, रासोपाको पनि त त्यहाँ सदस्य हुनुहुन्छ, उहाँहरू सहितले दिएको प्रतिवेदन हो नि त्यो प्रतिवेदन। त्यो प्रतिवेदनले सहकारीमा उहाँको कुनै पनि संलग्नता देखिएन भनेपछि अब फेरि उहाँ के भन्दै हुनुहुन्छ? त्यो मैले त बुझिनँ। उहाँलाई के को छटपटी भयो फेरि? सहकारीमा उहाँको संलग्नता छैन भनेपछि होइन, सहकारी पीडितको पक्षमा यो फैसला आयो आएन भन्नुभन्दा पनि सहकारी पीडित सहकारीलाई होइन, सहकारीमा पीडित बनाउने काम 77मा भएको हो या त्योभन्दा अगाडि भएको हो?
सहकारी पीडितको पक्षमा यो फैसला आएन भन्दै हुनुहुन्छ, पीडितलाई न्याय दिने आदेश आएन।
मैले जानकारी पाएअनुसार, मलाई थाहा भएअनुसार सहकारीमा समस्या त 70भन्दा अगाडि नै आएको हो नि। त्यही कारणले त सहकारीको समस्या समाधानका लागि भनेर समस्याग्रस्त सहकारीको छानबिन गर्नलाई गौरीबहादुर आयोगको अध्यक्षतामा, गौरीबहादुर कार्कीको अध्यक्षतामा गौरीबहादुर आयोग गठन भएको थियो नि 2070मा। 2070 साल वैशाख 29 गते उहाँले प्रतिवेदन दिनुभएको छ। त्यो प्रतिवेदनले के भन्छ भन्दा सहकारीमा नियमनकारी निकायले राम्रो काम नगरिदिएको कारणले सहकारीमा समस्या आएको देखियो भन्नुभएको छ नि। त्यसपछि नियमनकारी निकायलाई चुस्त दुरुस्त नबनाएको रविले हो। रवि बसेका थिए शासन सत्तामा, रविले चलाएको शासन सत्ता हो, चलाएको त उहाँकै नेताहरूले हो नि त। उहाँहरूले बा भन्नुहुन्छ, उहाँहरूकै बाहरूले चलाएको होइन। अनि काङ्ग्रेसका दाई उनका रे शेरबहादुर, उहाँहरूले चलाएको होइन। नियमन आफू नगर्ने, सहकारीमा समस्या आफू ल्याउने, सहकारीमा लुट आफू मच्याउने, अनि रविलाई देखाएर सहकारी पीडितले न्याय पाएनन् भनेर भन्दा यो घुँडाबाट आँसु झार्ने काम चाहिँ किन गर्दै हुनुहुन्छ क्या? किन झुक्याउँदै हुनुहुन्छ जनतालाई? यो जनतालाई सांसद जस्तो मान्छे, उहाँ त सांसद हो नि त, संसद जसलाई जनताले प्रतिनिधित्व गरेर, जनताको प्रतिनिधित्व गरेर आउनु भएको छ, जनताले उहाँलाई आफ्नो अमूल्य मत दिएर पठाउनु भएको छ, त्यो जनताको मतलाई उहाँले कदर गर्नु पर्दैन? आत्माले बोल्नु पर्दैन? त्यो कुरो बोल्नु पर्यो नि आत्माले। हिजो आफैले उहाँको संलग्नता देखिएन भनेर प्रतिवेदनमा लेख्ने, अहिले सहकारी पीडितलाई न्याय गरेन अदालतले भन्दा उहाँका यी कन्ट्रोभर्सियल भनाइहरू भएनन् र भने
हजुर। अब केही समय अगाडि काङ्ग्रेसका महामन्त्री गगन थापा पनि पोखरा जाँदा सहकारी पीडितलाई उहाँले भेट्न मान्नु भएन, न्यायालयलाई प्रभावित पर्छ म बोलेँ भने भनेर उहाँले भेट्नु भएन। काङ्ग्रेसका महामन्त्रीले त मसँग प्रमाण छ भन्नुभएको थियो नि सहकारी प्रकरणमा राजसभा सभापति रवि लामिछानेको सन्दर्भमा, के भन्नु छ उहाँलाई?
होइन। यस्तो अब आदेश आए पछाडि उहाँले बोलेको जस्तो मलाई लाग्दैन।
बोल्नु भएको छैन।
आदेश आए पछाडि उहाँ बोल्नुभएको जस्तो मैले अहिलेसम्म कुनै मिडियाबाट पनि सुनेको छैन र कुनै पत्र पत्रिकामा पनि आएको छैन।
तर उहाँले काङ्ग्रेसका जोसुकै भए नि सहकारी ऋणमा ठग्ने अथवा मानव बेच्नेलाई कारवाही हुनुपर्छ चाहिँ भन्नुभएको छ उहाँले लेख्नु।
कम्तीमा तपाईँको उहाँले मसँग प्रमाण छ भनेर जुन झुट बोल्नुभयो नि सदनमा, भलै संविधानले सदनमा बोलेको कुरामा उहाँहरूलाई उन्मुक्ति दिएको छ, त्यसको अर्थ सदनमा मनपरी बोल्नका लागि उन्मुक्ति संविधानले दिएको होइन। त्यसो हो भने त यो सदनलाई कम्युनिस्टहरूले भने जस्तो कुकुरको टाउको झुन्ड्याएर खसीको मासु बेच्ने भनेर भन्छन् नि कम्युनिस्टहरूले, कि त्यस्तै हो त? झुट बोल्ने थलो हो र त्यो त? जनताका समस्याहरू, जनताका वास्तविक समस्याहरू उजागर गर्ने ठाउँ हो नि त्यहाँ। जनताका समस्या समाधान कसरी गर्न सकिन्छ भनेर छलफल गर्ने र कानुन बनाउने ठाउँ हो नि त्यहाँ। कुनै खाली पाना कागजहरू हल्लाउँदै मसँग छ प्रमाण भनेर झुट बोल्ने ठाउँ हो र त्यो? उहाँले त्यो आफ्नो नैतिकताको कुरा आफैले जान्ने कुरा भयो, हामीले सिकाउने कुरो भएन उहाँको विषयमा पनि। अब उहाँले प्रमाण छ भनेर भन्नुभएको थियो, अब सूर्य थापा प्रतिवेदनको समितिमा पनि उहाँले त्यो प्रमाण बुझाउनु भएन। हिजो अस्ति रविको अभियोग अदालतमा गइसके पछाडि उहाँ त्यहाँ जानुभएको हो। हामी जतिखेर त्यहाँ बहस पैरवी गरिरहेको थियौँ पोखरामा, त्यही बेलामा पोखरा सम्मानित अदालतमा गएर उहाँले सारा जनतालाई लिएर गएर ल मेरो तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूलाई लिएर गएर ल रविले सहकारी ठगेको प्रमाण उहाँले जसरी सदनमा भन्नुभएको थियो त्यसै गरी तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूलाई त्यहीँ पोखराको प्राङ्गणमा देखाइदिएर लिएर गएर अदालतलाई बुझाइदिएको थियो भने आज त्यो प्रमाण थियो भने, त्यो प्रमाण उहाँले बुझाइदिएको थियो भने त उहाँले भन्ने गरेका सहकारी पीडितहरूले न्याय पाउँथ्यो होला नि त, किन नबुझायो त? यसले के हो, यो वास्तविकता के हो भन्दा सहकारीको विषय 2070 भन्दा अगाडि नै समस्यामा आएको विषय हो। यही सहकारी जुन सहकारीमा उहाँलाई जोडियो, यो सहकारी पनि त 65देखि यो सहकारी हो नि। त्यतिखेर रबि लामिछाने कहीँ संलग्न छन्? उनको संलग्नता सहकारीमा कहीँ छ? त्यो त छैन।
हजुर।
उहाँलाई जोडेको भने त 2077 पछाडि गोर्खा मिडिया प्रणालीको स्थापना भएपछि गोर्खा मिडिया प्रणालीमा उहाँ एज ए होस्टको रूपमा गएर उहाँले काम सुरु गरे पछाडि उहाँलाई सहकारीको विषय जोडेको हो नि। अनि 2070 सालको भन्दा अगाडिको समस्यालाई 77मा लिएर आएर विषयान्तर गर्न पाइन्छ? जनता झुक्याउने? किन झुक्याएको जनतालाई? वास्तविक कुरा किन नभन्ने क्या? कहिले सदनमा खाली कागज हल्लाएर झुक्याउने, कहिले प्रतिवेदनमा सहकारीमा चाहिँ कहीँबाट संलग्नता देखिएन भन्ने र फेरि बाहिर आएर क्लिन चिट पाएको कहाँ छ क्लिन चिट भनेर हप्काउने, जनतालाई झुक्याउने। यदि यस्तै हो भने उहाँहरूले हामी जनताका प्रतिनिधि भए पनि हामी झुक्याउनका लागि आएका हौँ, जनता तिमीलाई हामीले झुक्याउन जानेका छौँ, झुक्याउँछौँ भनेर भनिदिनु पऱ्यो कि होइन भने सधैँभरि यसरी जनताको आँखामा पट्टी बाँध्ने काम उहाँहरूलाई नगरिदिन म विनम्रतापूर्वक अनुरोध गर्छु।
हजुर। अब गगन थापाको विषय त यो भयो। सहकारी सम्बन्धमा बनेको छानबिन समितिका संयोजक सूर्यबहादुर थापाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ दुई तिनवटा। उहाँले के भन्नुभएको छ भने कसुरदार रहेनछन् भन्ने मुनासिब आधार देखिएन। सहकारीको रकमबाटै सुरुमा गोर्खा मिडिया नेटवर्कमा 75 लाख रबि लामिछानेको सेयर बापत भुक्तानी गरेको खुलासा भनेर दुईवटा प्रमाणसहितका पेपरहरू सामाजिक सञ्जालमा हाल्नु भएको छ। सँगै त्यसपछि फेरि अर्को स्ट्याटस लेख्नु भएको छ, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यस निमित्त 73 नम्बरको व्यवस्था मौजुद नै छ भनेर लेख्नु भएको छ। त्यो बाहेक अर्को स्ट्याटसमा म फेरि आउँछु, के भन्नुहुन्छ?
होइन, यस्तो उहाँले अदालतमा 65 लाख बुझाएको भन्ने विषय र अदालतको आदेशको विषयमा जुन खालको आशय उहाँले व्यक्त गर्नुभयो त्यो विषय चाहिँ हो के भने नि, अदालतले उहाँसँग धरोटी किन मागे? उहाँहरूको हेर्नुहोस् है, उहाँहरूले कसरी फसाउनु खोज्नु भएको थियो। सुरुमा उहाँहरूले के गर्नुभयो, पक्राउ पुर्जी जारी गर्दा तपाईँहरूले पक्राउ पुर्जी खोजेर हेर्नुहोला, सहकारी रकम हिनामिनामा उहाँले पक्राउ पुर्जी जारी गर्नुभयो। उहाँले दिएको प्रतिवेदनमा के भन्नुहुन्छ, उहाँ सहकारी रकम हिनामिनामा उहाँको संलग्नता देखिएन भन्नुहुन्छ। अनि आफ्नै सरकारको पालामा आफ्नै सरकारको मातहतमा भएको प्रहरी मार्फत उहाँ मागेर के जानुहुन्छ, सहकारी रकम हिनामिना गरेकोमा अनुसन्धान गर्नु पर्यो, मलाई अनुमति देऊ पक्राउ गर्न भनेर अदालत जानुहुन्छ। मागेपछि अदालतले दिनुपर्छ, उसको बाध्यात्मक व्यवस्था हो त्यो। अदालतले सहकारी ठगीमा पक्राउ पुर्जी दियो। रबि लामिछानेलाई पक्राउ गरेर लगे पछाडि उहाँहरू के गर्नुहुन्छ, सहकारीमा त अब अवस्था छैन, कहीँबाट नि समात्ने, यसलाई कहीँबाट अभियोग लाउने अनि कतैबाट लिएर गएर मुद्दामा भोलि बिहान ठहर गर्नलाई सकिने अवस्था कहीँबाट पनि छैन भनेपछि अब के गर्ने? उहाँहरू डार्क रुममा बसेर के योजना बनाउनुहुन्छ, ए यसले कतै सङ्गठित रूपमा चाहिँ ठगी पो गरेको छ कि, सङ्गठित अपराध लाउँ, सङ्गठित अपराधको मुद्दा उठाउनुहुन्छ। जब जब त्यो सङ्गठित अपराधको मुद्दामा 60 दिनभन्दा बढी थुन्न पाइँदैन भनेर 60 दिन नजिक नजिक आएपछि उहाँहरू एकाएक लौ बर्बाद भयो, सङ्गठित अपराधमा पनि केही गर्न नसकिने अवस्था रहेछ, अब के गर्ने?
भन्दा मुद्दाका लागि, मुद्दाको ग्राभिटी बढाउनका लागि भए पनि सम्पत्ति शुद्धिकरणमा लाने। अनि सम्पत्ति शुद्धिकरण पनि कसरी लाने भन्दा उहाँको खाता खोलेको मितिदेखि अहिलेसम्मको टर्नओभरको आधारमा सम्पत्ति शुद्धिकरणको मुद्दा लाने। यो के हो? मुद्दा त यसरी उठान हुँदैन थियो। आफू त्यसरी मुद्दा उठान गर्ने अनि अदालतले आफूले परीक्षण नगरेको प्रमाणको आधारमा थुनिदिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँ भनेपछि उहाँहरू कस्तो लोकतन्त्रको अभ्यास गर्दै हुनुहुन्छ, कस्तो त्यो संविधानवादको कुरा गर्दै हुनुहुन्छ, हामीलाई बडो अचम्म लाग्छ क्या। उहाँहरूको जुन खालको अहिलेको गतिविधि, जुन खालका अभिव्यक्तिहरू आइरहेछन्, उहाँहरू न्यायपालिकालाई न्यायिक अतिवादमा जानु पर्थ्यो भनेर उक्साउन खोजिराख्नु भएको छ।
हजुर।
उहाँहरूको त्यो अभिष्ट पुरा हुँदैन, किनभने न्यायपालिका हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ र भोलि पनि स्वतन्त्र छ। न्यायपालिका विवेकले भरिएको संस्था हो, उहाँहरूले जस्तो विवेक न्यायपालिकाले गुमाउँदैन।
हजुर। उहाँले सामाजिक सञ्जालमा फेरि अर्को स्ट्याटस लेख्नु भएको छ, रवि जिम्मेवार कारबाहीको सिफारिस, क्लिन चिट, रवि निर्दोष छन्, हाहु, अनुसन्धानको लागि पक्राउ, सरकार मर्यो जुठ्यो बार्यो, अनुसन्धान अभियोजन हिरासत राजनीतिक प्रतिशोध, अदालती सुनवाई, न्याय मरेको छैन, 65 लाख धरोटीमा रिहा, सफाई, रवि कसुरदार छैनन् भन्ने आधार देखिन ही, सरकारको करोडौँ बचत दुरुपयोग छिची, सहकारीको बाहेक 1 रुपियाँ कम्पनीमा खाएको छैन, काठमाडौँ, बुटवल, चितवन र वीरगञ्ज सुनवाई छ कि भनेर उहाँले यस्तो स्ट्याटस लेख्नु भएको छ।
अब यसो क्या, यो उहाँको स्ट्याटस तपाईँले अहिले मलाई सुनाउँदै गर्दा मैले चाहिँ के अनुभूति गरेँ भने उहाँ अत्यन्तै बेचैन हुनुहुन्छ।
हजुर।
उहाँलाई केले बेचैन बनायो त मैले जान्ने कुरा भएन। बरु मिडियाकर्मी साथीहरूलाई नि यो कुरा उहाँलाई नि सोधिदिनु होला, तपाईँ बडो विचलित भएर यी कुराहरू हालेको देखियो, यसरी बेचैन हुनुपर्ने अवस्था चाहिँ किन हो?
उहाँले किन यसरी, उहाँ त सहकारीको सम्बन्धमा छानबिन समितिका संयोजक हुनुहुन्छ नि, उहाँ जस्तो व्यक्तिबाट यस्ता सामाजिक सञ्जालमा यस्ता स्ट्याटस किन आइरहेका छन्?
हजुर होइन, म त्यही भन्दैछु, उहाँ अत्यन्तै जिम्मेवार मान्छे हो, नबुझ्ने मान्छे पनि होइन, बुझ्ने मान्छे पनि हो, नजाने मान्छे पनि होइन, जाने मान्छे पनि हो। तर किन उहाँ यति बेचैन हुनुभएको छ रविको रिहाईले, म बुझ्दिनँ यो कुरो।
तपाईँलाई चाहिँ के लाग्छ यो लेख्नुहोस्।
आम जनतालाई उहाँले बुझे होइन, उहाँको बेचैनी मैले कसरी के लाग्छ भन्नु सर, उहाँलाई के को बेचैनी भएको हो?
अनि सत्तामा हुँदा तिनै रवि लामिछाने कहीँ पनि दोषी छैनन् भन्ने अहिलेको आइजिपी सूर्य थापाले पनि रिपोर्टर्स क्लबमै उभिएर मै छु प्रत्यक्ष सुन्ने, रविजीको सन्दर्भमा कहीँ पनि त्यस्तो केही विषय छैन भनेर भन्ने, अहिले उहाँ प्रतिपक्षमा राजसभा हुन साथ एक किसिमका सामाजिक सञ्जालमा रातारात नसोधिकन आएका स्ट्याटस हुन के हुन आइरहेका छन्?
होइन, यस्तो अब मैले उहाँको विषयमा धेरै कुरा भन्यो भने बढी अतिरञ्जित पनि होला, बढी अपमानित पनि हुनसक्छ।
अनि के छ भन्नुहोस् न, तपाईँलाई भन्न मन लागेको कुराहरू।
होइन, सुन्नु न, यस्तो हिजो उहाँ आफै के भन्दै हुनुहुन्थ्यो, तपाईँले अघि नै भन्नुभयो रिपोर्टर्स क्लबमा, कहाँ छन् दोषी, को सहकारी ठगी, तपाईँले भनेर हुनुहुन्छ रवि लामिछानेलाई सहकारी ठगी भनेर उहाँ आफै हप्काउँदै हुनुहुन्थ्यो तपाईँहरू जस्तै पत्रकार मित्रहरूलाई।
हो।
पछि एकाएक उहाँ छानबिन समितिको संयोजक बन्नुभयो, छानबिन प्रतिवेदन दिनुभयो। प्रतिवेदन सार्वजनिक गर्ने बेलामा उहाँ आफैले फेरि के भन्नुभयो, सहकारीको विषयमा उहाँको काहीँ संलग्नता देखिएन, गोर्खा मिडिया प्रणालीमा रकम आइसकेपछि खर्च गर्ने प्रक्रियामा उहाँको सहभागिता देखियो भनेर उहाँ आफै भन्दै हुनुहुन्छ। आज त्यही विषयलाई लिएर आफूले दिएको प्रतिवेदन, हिजो आफूले बोलेका कुरा, यी सबै कुरा बिर्सेर उहाँ अब यस्तो अभिव्यक्ति दिनुहुन्छ भने उहाँलाई केले विचलित बनाएको हो त्यो मैले जान्ने कुरा भएन होइन। त्यो विषय चाहिँ उहाँसँगै सोधिदिनु होला।
हजुर। अब जाउँ, रवि लामिछानेको रिहाईसँगै उहाँको सांसद पद पनि निलम्बन भएको थियो र कार्यवाहक सभापतिमा डिपी अर्याल नियुक्त हुनुभएको थियो। अब के हुन्छ,
अब यस्तो छ,
कानुनी प्रक्रिया के छ तपाईँलाई थाहा छ होला।
हिजो अभियोजन भएपछि उहाँको सांसद पद निलम्बन हताशमा गरियो। अब थोरै समय भएको होइन, गर्न मिल्दैन थियो, उहाँहरूले गर्नुभयो।
त्यो गर्न मिल्दैन भन्ने विषय पनि आयो, राजसभाबाटै आयो।
त्यसलाई म एक शब्दमा भन्छु, उहाँहरूलाई त्यतिखेर खुसी व्यक्त गर्नु थियो, त्यो निलम्बन गरेर केही समय उहाँले त्यो खुसी व्यक्त गर्नुभयो, क्षणिक थियो। त्यो हिजोको सम्मानित अदालतको आदेशबाट त्यो उहाँहरूको खुसी क्षीण भएको अवस्था छ।
हजुर।
अब उहाँको सांसद पद अदालतले उहाँको धरोटी माग भएको विषय जानकारी दिएपछि स्वत फुकुवा हुनुपर्छ।
हजुर।
यदि फुकुवा भएन भने हामी सम्मानित सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ रवि लामिछानेको तर्फबाट, किनभने हाम्रो सम्मानित अदालतले दोषी करार भएको मान्छेले पनि त्यो जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधित्व उसले गर्न पाउनुपर्छ भनेर हाम्रो सम्मानित सर्वोच्च अदालतबाट टेकबहादुर गुरुङको हकमा यसभन्दा अगाडि नै दोषी करार हुँदाहुँदै पनि जनताको प्रतिनिधि हो है, जनताको प्रतिनिधित्व गर्न जनताले पठाएको मान्छे हो, त्यसकारणले जनताको प्रतिनिधित्व गर्नबाट उसलाई रोक्नु हुँदैन भन्ने मनसायका साथ हिजो संसदमा जाने बाटो खोलिदिएको हो।
हजुर।
अब रविको हकमा त्यो लागू गर्दैन। यदि सभामुखले त्यो गर्नुहुन्न र नयाँ अतिवादको जन्म दिनुहुन्छ उहाँले भने त्यसको विरुद्धमा त फेरि हामी अदालत जानुको विकल्प छैन।
यदि उहाँको सांसद पद निलम्बन फुकुवा भएन भने तपाईँहरू अदालत जानुहुन्छ।
जानु पर्यो नि, जनताको प्रतिनिधि हो नि उहाँ त। आज सदनमा सबभन्दा बढी मत ल्याएको व्यक्ति हो उहाँ। जनताले प्रत्यक्ष रूपमा चुनेर पठाएको, चितवनका जनताले चुनेर पठाएको हो, चितवनको जनताको प्रतिनिधित्व गर्ने मान्छे हो उहाँ। त्यसकारणले चितवनका जनतालाई प्रतिनिधिविहीन बनाउने अधिकार कसलाई छ? कि उहाँको सांसद पद निलम्बन होइन खारेज गर्ने हिम्मत कसैसँग छ भने गरौँ न त, ल निर्वाचनमा जाउँला। पार्टी सभापति रवि लामिछानेलाई निर्वाचन लड्नबाट वञ्चित गरिएछ भने उहाँकै जस्तो अर्को थुप्रै रविहरू जन्मिया छन् नि रासोपाभित्र, अर्को रवि जाला नि चुनाव लड्नलाई, त्यो हिम्मत छ उहाँहरूसँग?
हजुर।
निलम्बनको बहानामा जनतालाई प्रतिनिधिविहीन बनाउन मिल्छ लोकतन्त्रको दुहाई दिने पार्टीहरूले? त्यसकारणले हामीलाई लाग्दैन सभामुखले त्यति मूर्खतापूर्ण काम गर्नुहोला भनेर, किनभने सम्मानित अदालतले जानकारी दिएपछि उहाँलाई त्यो उहाँको भएको जुन निलम्बन छ त्यो निलम्बन फुकुवा गर्नुहुन्छ भन्ने आश गरौँ न अहिले।
हजुर। अब उहाँलाई कार्यवाहक सभापतिको रूपमा डिपी अर्याल भएको सन्दर्भमा अब राजसभाले के गर्छ? फेरि सभापति बनाउँछ होला नि तत्काल, होइन?
यस्तो कार्यवाहक भने त आफूभन्दा माथिल्लो पोस्टको मान्छे नभएको अवस्थामा, उसले काम गर्न सक्ने अवस्था नहुँदाको अवस्थामा काम चलाउको लागि दिने कार्यवाहक हो।
हजुर।
अब सभापति स्वयं आउनुभयो, सभापति स्वयं आए पछाडि अब कार्यवाहक भन्ने कुरै रहँदैन नि, अब त सभापति आफैले चलाउनुपर्छ नि।
हजुर।
सभापतिले मेरो स्वास्थ्यको कारणले या मेरो अन्य बेफुर्सदीको कारणले म अहिले पार्टीलाई समय दिन सक्दिनँ, त्यसकारण कार्यवाहकबाटै चलाउनुपर्छ भन्ने भन्नुभयो भने त्यो उहाँको कुरा हो, कार्यवाहकबाटै चल्न सक्छ।
हजुर।
होइन भने सभापति आइसकेपछि अब सभापतिबाटै चल्छ पार्टी।
भनेपछि अब उहाँ तत्काल पार्टीले निर्णय गरेर फेरि सभापतिमा रवि लामिछाने नै हुनुहुन्छ अब।
होइन, निर्णय गर्नै पर्दैन त्यो विषय। कायम मुकायम त उहाँको मौजुदी नहुँदाखेरिको अवस्थालाई दिएको हो नि, उहाँ मौजुदा भएपछि अब कार्यवाहक भन्ने नै हुँदैन नि, स्वतः त्यो कार्यवाहकको चाहिँ समाप्त हुन्छ।
हजुर।
डिपी अर्याल सरको स्वतः कार्यवाहकको पदावधि समाप्त हुन्छ।
हजुर।
अब उहाँ उपसभापतिको हैसियतमै रहनुहुन्छ, सभापति रवि लामिछाने नै हो।
हजुर। अब रासोपाको भविष्य कसरी अगाडि बढ्छ भन्ने चर्चा पनि छ क्या यहाँ चौलागाईज्यू, किनभने रवि लामिछाने बिनाको रासोपा नुन बिनाको तरकारी भयो भन्ने चर्चा चलाइएको थियो। अब किनभने महाधिवेशनको कुरा छ रासोपाको, होइन, लगायतका धेरै विषयहरू छन्। अब रवि लामिछानेको यो नजिरले अन्य अदालतबाट पनि उहाँले न्याय पाउने सम्भावना कति छ र रासोपाको भविष्य कसरी अगाडि बढ्छ अब?
यस्तो छ, अब न्याय पाउने विषयमा चाहिँ अहिले केही पनि नबोलौँ, किन त्यो सम्मानित अदालतमा गइसकेको विषय छ, त्यतातिर हामी प्रवेशै नगरौँ। अब रह्यो
तर यो नजिरले अब अन्य ठाउँमा सजिलो पार्छ भन्ने चर्चा पनि भइरहेको छ।
रासोपाको भविष्यको विषयमा तपाईँलाई म भनौँ, एकछिन कल्पना गर्नुहोस्।
हजुर।
आदरणीय पार्टी सभापति रवि लामिछाने पार्टीमा हुनुहुन्न, उहाँलाई राज्य सत्ताले दमन गर्यो, हुनुहुन्न, पार्टीमा हुनुहुन्न, एकछिन कल्पना गर्नुहोस्।
हजुर। हजुर।
तर पनि रासोपा पार्टीका रूपमा स्थापित भइसकेको अवस्था थियो, कसैले रासोपालाई केही गर्न सक्ने अवस्था थिएन, किनभने रासोपा आफ्नो गतिमा पार्टी सभापति हिरासतमा रहँदै गर्दा पनि रासोपाले आफ्ना गतिविधिहरूलाई सुचारू गरेकै थियो, जिल्ला भेलाहरू सम्पन्न गरेकै थियो, कतिपय ठाउँहरूमा वडा भेलाहरूको आयोजना गर्ने तयारीमा थियो, कतिपय पालिका भेलाहरू आयोजना गर्ने तयारीमा थियो।
हजुर। हजुर। हजुर।
अहिले कतिपय ठाउँमा पालिका भेलाहरू आह्वान भइसकेको अवस्था छ।
हजुर।
भनेको पार्टी गतिविधिलाई रासोपाले छोडेको अवस्था थिएन, पार्टी गतिविधि समानान्तर रूपमा लगेको अवस्था थियो।
हजुर।
यसले के गर्छ भन्दा यसले पार्टीलाई जीवन्त बनाउँछ।
हजुर।
त्यहाँ आदरणीय पार्टी सभापति नहुँदै गर्दा पनि पार्टी यसरी चल्नु भनेको पार्टीको जीवन्तता हो। त्यसले गर्दाखेरि उहाँ नहुँदैमा पार्टी चल्दैन भन्ने कुरा होइन।
हजुर।
उहाँको पार्टीमा काहीँ कतैबाट उहाँलाई काम गर्न सक्ने अवस्था सृजना भएन र घेराबन्दीमा पर्नुभयो भने पनि रासोपा उहाँलाई घेराबन्दीबाट कसरी बाहिर ल्याउने भन्ने कुरा सँगसँगै लाँदै रासोपा आफ्नो पार्टी निर्माण, जनताको अवस्था परिवर्तनको विषय, जनतालाई कसरी आश्वस्त पार्न सकिन्छ भन्ने विषय, रविले हिजो जनतालाई दिएको भरोसालाई कसरी कायम गर्न सकिन्छ भन्ने विषय बरकरार राख्नका लागि रासोपा लागिरहेको थियो, लागिरहन्छ।
हजुर।
कसैले रासोपालाई जनताको भरोसा तोड्ने कसैले अभिष्ट गर्छ, काहीँ कुनै कुनाबाट जनताको भरोसा रासोपाबाट टुटाउने हिम्मत गर्छ र चियाउँछ भने त्यो उसको दिवा सपना हुन्छ।
हजुर।
अब जनताको भरोसा रासोपासँगै हो, रासोपाबाट टुट्ने अवस्था छैन।
हजुर। भनेपछि अब महाधिवेशन बेलामा हुन्छ त रासोपाको?
अब यस्तो छ, कतिपय कुराहरू हामी अलिकति यो बिचमा केही डिस्टर्ब भएको कारणले गर्दाखेरि हामीले समयमा कतिपय कुराहरू पुरा गर्न सकेका छैनौँ।
हजुर।
वैशाखको 24-25 मा भनेको हाम्रो महाधिवेशन वैशाख 24-25 मा यदि भएन भने पनि अब अहिले हामी सकेसम्म त्यही समयमा तोकिएको समयमा आदरणीय पार्टी सभापतिले घोषणा गरेको मिति हो, त्यही मितिमा केन्द्रीय समितिको हामीले महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ, त्यही ऱ्यापिडमा हामी लागेका छौँ।
हजुर। हजुर।
अब यद्यपि कहिलेकाहीँ काम गर्दै जाँदा समयको अभावको कारणले हामीले त्यो पुरा गर्न सकेनौँ भने धेरै टाढा जान्न, बढी गयो भने त्यो एक आध महिना जाला, त्योभन्दा बढी टाढा जाँदैन।
हजुर।
महाधिवेशन त हुन्छ हुन्छ
भनेपछि पार्टीको नेतृत्वमा स्वस्फूर्त तपाईँहरूले पनि त अब रवि लामिछाने नै रासोपाको सभापति त होला, के हुन्छ यसमा?
होइन। र हाम्रो पार्टी सभापति रवि लामिछाने नै हो। र अब आउँदा दिनहरू हामीले, म तपाईँको मिडिया मार्फत पनि भन्छु, मेरो पार्टी सभापतिलाई पनि, र मैले व्यक्तिगत रूपमा अहिले उहाँ छुटिसकेपछि भेट्न पाएको छैन।
हजुर।
हामी सामूहिक रूपमा कार्यकर्ताहरू सबैले भेट्छौँ, हामी पनि जिम्मेवार मान्छेहरू हौँ। हामी जिम्मेवार मान्छेहरूले हाम्रो पार्टी सभापतिसँग हामी भन्छौँ कि अब तपाईँ सिंहदरबारको पर्खालतिर च्याउने होइन,
हजुर।
यी सरकार ढाल्ने र बनाउने फोहोरी खेलहरूमा लाग्ने होइन। अब जनताको अवस्था परिवर्तनका लागि जनताले जुन भरोसा तपाईँप्रति गरेका छन्, जुन अगाध विश्वास जनताको छ, त्यो विश्वासलाई बरकरार राख्नका लागि तपाईँ जनताको घर दैलामा जानुपर्छ, त्यहीँ सिस्नो ढिँडो खानुपर्छ, जनतालाई त्यो भरोसा चाहिँ दिलाउनुपर्छ। त्यसकारण तपाईँ जनताको घर दैलोमा च्याउने हो, सिंहदरबारको घर दैलोमा च्याउने होइन है अब भनेर हामी उहाँहरूलाई खबरदारी गर्छौँ। अब
हजुर। भनेपछि रासोपा अब सङ्गठन निर्माणमा पनि अगाडि बढ्ने भनेर त निर्णय भइसकेको छ।
सङ्गठन निर्माणमा अगाडि बढिराखेको छ, बढ्छ बढ्छ अझै। अब रासोपाको लागि त यो तपाईँको अहिले झन् बल पुगेको अवस्था छ, किनभने पार्टी सभापतिलाई सम्मानित अदालतले छोडिदिएको अवस्था छ।
हजुर।
मैले अघि नै भने, पार्टी सभापतिलाई अगाडि लगाएर पार्टी सभापतिलाई जनताको बिचमा लिएर गएर जनताको बिचमा राखेर अब पार्टीको निर्माण तीव्र गतिमा हुन्छ।
हजुर।
यो कसैले रोकेर रोक्न सक्ने अवस्था छैन। उहाँ नियमित रूपमा अदालतले बोलाएको बेलामा अदालत जानुहुन्छ, त्योभन्दा बाहिरको समय उहाँ अब कुनै सत्ता ढाल्ने, सत्तामा जाने त्यो खेलमा लाग्नुहुन्न, लाग्नु हुँदैन पनि। यो पार्टीका लागि पनि दुर्भाग्यपूर्ण हुन्छ, जनताको भरोसा टुट्छ। त्यसकारणले उहाँले जनताको भरोसालाई कायम राख्नका लागि पनि अब जनताको घर दैलोमा जानुपर्छ, सिंहदरबारको दैलोमा होइन।
हजुर। तर भन्नेहरूले रासोपा 84मा बढारिन्छ, रासोपाको राजनीतिक भविष्य सकियो, सहकारी प्रकरणमा रवि लामिछाने योसम्मको चाहिँ हत्कण्डा गरेका रहेछन् भनेर यहाँ चर्चा पनि चलाइयो। अन्य पार्टीका नेताहरूले त रासोपा अब 84मा बढारियो भनिरहेका छन्।
होइन, यस्तो छ, अहिले पार्टीका कार्यकर्ता नेताले के भने भन्नेतिर नजाउँ हामी। आम जनताले कसरी बुझ्या छ, जनजनले बुझ्या छ यहाँ वास्तविक सहकारी ठग को हो। रविलाई देखाएर यहाँ आफ्ना सहकारी ठगहरू जसले लामो समयदेखि सहकारी ठगीको रूपमा एउटा विरासत कायम गरे, ती मान्छेहरूलाई उन्मुक्ति दिँदैछ है। यसले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिँदैछ। यो भ्रष्टहरूको चाहिँ एउटा क्लब हो सङ्गठित अपराध। रवि लामिछानेलाई सङ्गठित अपराध, लाज पनि हाँस्छ क्या कहिलेकाहीँ।
हजुर।
तपाईँको सङ्गठित अपराध त यो राज्य सत्ताले सङ्गठित रूपमा जनतामाथि गरेको छ। राज्यको रूपमा बसेर राज्य सञ्चालकहरू सङ्गठन बनाएर जनतामाथि अपराध गरे, भ्रष्टाचार गरेको छ, अनाचार गरेको छ, दुराचार गरेको छ। जनताको अवस्था परिवर्तनको विषयमा कुनै कोणबाट पनि कुरा उठ्दैन थियो, कुनै कोणबाट कुरा उठ्दैन। अनि जनताले बुझेको छैन र यो कुरो। सङ्गठित अपराध कसले गरिरहेछ, को माथि गरिरहेछ भन्ने कुरो जनताले बुझेको छैन नि। त्यसले गर्दा अहिले उहाँहरूले के भन्नुभयो, के हल्ला फिजाउँदै हुनुहुन्छ भन्ने कुराको पछाडि हामी लाग्दैनौँ। हामी जनतालाई यथार्थ जे हो त्यो कुरो जनताको बिचमा लिएर गएर जनताको बिचमा राख्छौँ हामी।
के कुरा राख्नुपर्ने छ जनताको बिचमा यथार्थ?
वास्तविक होइन, जनताको बिचमा यस्तो छ, तपाईँको आजसम्म यो समाजमा समाज रूपान्तरण भयो, राजनीतिक परिवर्तन भयो, तर सँगसँगै हुनुपर्ने जनताको अवस्था परिवर्तनको विषय किन हुन सकेन? अब जनताको अवस्था परिवर्तन कसरी हुन सक्छ? हामी के गर्न सक्छौँ? हामीले कसरी जनताको अवस्था परिवर्तन गर्न सक्छौँ?
हजुर।
कसरी विदेश गएका युवाहरूलाई देश फर्क्यौँ फर्क्यौँ जस्तो बनाउन सकिन्छ भन्ने विषयमा रासोपा लाग्छ।
हजुर।
रासोपा त्यो सोचले अगाडि बढेको छ। त्यसले गर्दा रासोपा या यिनीहरूले सोचेको जस्तो कुनै खाली भाँडोको रूपमा रासोपा आएको छैन। रासोपा जनताको अवस्था परिवर्तनका लागि भरी भाँडो, त्यो विजडमको भाँडो, बुद्धिको भाँडो लिएर आएको अवस्था छ रासोपाले।
हजुर।
त्यसले गर्दा जनताको अवस्था परिवर्तन कसरी हुन्छ, रासोपाको नारा नै के छ तपाईँहरूलाई म खुलासा गरिदिउँ। यद्यपि मेरो केन्द्रले मलाई भोलि त्यो विषयमा किन खुलासा गर्यौ भनेर मलाई भन्ला, तर जनतालाई यो कुरा मैले भन्न ढिला भइसक्यो जस्तो मलाई लाग्छ, जस कारणले गर्दाखेरि म हतार गरेर भन्दैछु। रासोपा भन्छ जनताको अवस्था परिवर्तनका लागि प्रकृतिको अधिकतम संरक्षणसहितको सदुपयोग गर्न जान्नुपर्छ, किनकि हामीलाई प्रकृतिले अथाह दिएको छ, तर हामीले प्रकृतिको संरक्षण गर्न पनि सकेनौँ, प्रकृतिलाई सदुपयोग पनि गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि हामी आज जनताको अवस्था परिवर्तनबाट धेरै टाढा गएको अवस्था छ। तपाईँलाई एउटा कुरा भनिदेऊ म, दुनियाँको विज्ञानले हाम्रो हिमालको काखमा हुने हिउँ बनाउन सक्ला विज्ञानले,
हजुर। हजुर।
हिमाल त बनाउन सक्दैन। अनि त्यो हिमालको प्राङ्गणमा हुने यार्सा गुम्बा संसारको विज्ञानले बनाउन सक्छ? त्यो प्रकृतिले दिएको वरदान हो नि हाम्रो लागि। मैले एउटा फर इक्जाम्पल मात्रै दिएको तपाईँलाई।
हजुर।
भनेको हामीसँग त्यस्ता चिजहरू छ जुन हाम्रो प्रकृतिमा त्यस्ता चिजहरू छन् जुन विश्वका अन्त कहीँ पनि छैन, जसलाई हामीले न संरक्षण गर्न सकेका छौँ, न सदुपयोग गर्न सकेका छौँ, न त्यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सकेका छौँ।
हजुर।
त्यसैले रासोपाले के भन्छ भने ग्लोबलाइजेसन र लोकलाइजेसनको बिचको फ्युजन गरेर हामी अवस्था परिवर्तनका लागि नयाँ सिराबाट अगाडि बढ्छौँ भनेर रासोपाले नयाँ कुरा लिएर आएको छ। रासोपाले धेरै कुराहरू लिएर आएको छ। यो विषय अरू मैले तपाईँलाई छुच्छ यो मिडिया मार्फत भने, अवस्था परिवर्तनका लागि के के गर्छ रासोपाले भन्ने विषय हामी जनताकै घर दैलोमा जान्छौँ, जनताकै बिचमा राख्छौँ।
हजुर।
हामी कसैलाई पानी जहाजको सपना देखाउँदैनौँ, हामी जनतालाई जे हुने हो हुने कुरा भन्छौँ, नहुने कुरा भन्दैनौँ। हामी गर्न सक्ने कुरा भन्छौँ, गर्न नसक्ने कुरा हामी भन्दैनौँ। जनताका बिचमा उहाँहरूको जस्तो सपना हामी जनतालाई बाँड्दैनौँ, हामी जनतालाई सपना देखाउँछौँ।
हजुर।
ल यो अवस्था छ भन्छौँ, हामी पहिचान गराउँछौँ। यो अवस्थामा अवस्था परिवर्तन हुनसक्छ भन्छौँ, जनतालाई हामी त्यो पहिचान दिलाउँछौँ। तब न जनताले पनि हामीप्रति भरोसा गर्नुहुन्छ होला नि। उहाँहरूसँग त के छ, 34 वर्ष शासन गर्नुभयो, अब उहाँको आँखामा के सपना छ जनताको अवस्था परिवर्तनको लागि भन्न सक्नुहुन्छ उहाँले? के गर्नुभयो, अब के बाँकी छ उहाँहरूले गर्न? उहाँहरूले गर्ने एउटै बाँकी छ। अब भ्रष्टाचार गर्दा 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 उडुस, त्यो दाम्रेको उडुस चुस्दा चुस्दा रातो हुन्छ नि। अब उहाँहरूको त त्यो उडुस त कहिलेकाहीँ के हुन्छ अरे भने त चुस्दा चुस्दा रातो मात्रै होइन, त्यो आफै फुटेर मर्छ अरे क्या। अब उहाँहरूको परिस्थिति त्यही मात्रै बाँकी हो। जनताले अब एक दिन उहाँहरूलाई घिसारेर सडकमा ल्याउनु पर्ने परिस्थिति उहाँहरूले आफैले निर्माण गर्दै हुनुहुन्छ। त्यही मात्रै बाँकी छ उहाँहरूसँग, उहाँहरूसँग अरू के पनि बाँकी छैन। अब के छ त, उहाँहरूले दिनु पऱ्यो नि त। ल उहाँहरूसँग बसेर हामी डिबेट गर्छौँ यो विषयमा, जनताको अवस्था परिवर्तनका लागि उहाँहरूको योजना के हो ल्याइदिनु पर्ने, हामी आउँछौँ योजनासहित। तर हामी हाम्रो योजनाले बेइमानहरूको राज्य सत्ता बचोस्, बेइमानहरूले जनतालाई फेरि चुस्न पाउन्, यो मुलुकमा भ्रष्टाचारको रजगज होस् भन्ने पक्षमा हामी छैनौँ, यसको अन्त्यका पक्षमा छौँ हामी। त्यसका लागि हामी प्रतिबद्ध भएर लाग्छौँ, गाउँ गाउँमा जान्छौँ, हाम्रो आदरणीय पार्टी सभापतिलाई हामी गाउँ गाउँ लिएर जान्छौँ। अब
हजुर। अब तपाईँ कानुनको विद्यार्थी चौलागाईज्यू, एउटा कुरा प्रश्न भनिदिनुहोस् न, कास्की जिल्ला अदालतको आदेशसँगै अब अन्य अदालतबाट उहाँले दोषमुक्त हुने अथवा उहाँ रिहा हुने सम्भावना के हुन्छ? अन्य अदालतमा उहाँको के हुन्छ बाँकी प्रक्रिया चाहिँ?
होइन, यस्तो छ, अन्य अदालतमा भएर भनेर अन्तको कुरा तपाईँले कहीँ पनि जोड्नु परेन। किन काठमाडौँभन्दा बाहेकका कुनै पनि अदालतमा जहाँ जहाँ उहाँलाई अनुसन्धानको लागि लगिएको थियो, काठमाडौँभन्दा बाहेक अन्तको उसमा अनुसन्धानमा मात्रै बाँकी छ, अनुसन्धान भइसकेको छ, अभियोजन भएको छैन, अभियोग दर्ता भएको छैन।
गइँदैन होला तपाईँले दिने काठमाडौँ बाहेक।
अभियोग दर्ता नभए हुनाले उहाँले अहिले तत्काल अभियोग दर्ता नहुँदै अदालत जानुपर्छ भन्ने छैन। कहाँ जाने त? अभियोग दर्ता अदालतमा भएको छैन, कहाँ जाने? अदालतको गेटमा गएर कुरेर आउँदैन के अरे।
हजुर।
अब अहिले अभियोग दर्ता भएको भनेको काठमाडौँमा हो, काठमाडौँमा उहाँ जानुहुन्छ। अब काठमाडौँले के गर्छ भन्ने विषय मैले अहिले भन्ने विषय होइन, त्यो सम्मानित अदालतले त्यहाँ मान्य न्यायाधीशज्यूले गर्ने विषय हो। हामीले त बहस पैरवी गर्ने हो, त्यो मिसिलमा भएका कुरा देखाउने हो, प्रमाणका कुरा बोल्ने हो। प्रमाणलाई हेरेर उहाँले विवेक प्रयोग गरेर स्वतन्त्र न्यायपालिका हो, स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र रूपमा आफ्नो डिसिजन कसरी गर्छ त्यो विषय मैले अहिले भन्ने कुरा त रहेन। अब अरू अदालतकोहरूको हकमा चाहिँ यदि हामीले काठमाडौँमा थुनछेक गर्दै गर्दा यदि अभियोग दर्ता भएछन् भने उहाँ त्यहाँ पनि जानुपर्छ। अभियोग दर्ता नहुँदासम्म उहाँ कहीँ पनि जानु पर्दैन। यही दुईवटा मात्रै हो। कास्कीमा जानुभयो, बस्नुभयो, 84 दिन बस्नुभयो, कस्तो संयोग पनि कस्तो राम्रो मिल्या छ। रासोपाको मिसन 84, सभापति थुनिनुभयो दिन 84, 84 दिन थुनिनुभयो, मिसन 84का लागि फेरि त्यहाँबाट बाहिर निस्किनुभयो।
84।
यो एउटा संयोग नै मान्नुपर्छ। यसले रासोपालाई राम्रै सङ्केत दिएको हो कि भन्ने हामीलाई लाग्छ कि यो विषय चाहिँ
हजुर। अब चौलागाईज्यू, जसरी रासोपाले मिसन 84 भनिरहेको छ, यहाँ त समीकरण अब नै अगाडि बढ्ने समीकरणभित्र दरार आउँदै छैन, 87 सालमा संविधान संशोधन गर्ने भन्ने कुरा छ।
होइन। उहाँहरूको त्यो के अभिष्ट हो, कहिले संविधान संशोधन गर्नुहुन्छ, उहाँ कहिले के कुरामा लाग्नुहुन्छ, त्यो हाम्रो विषय होइन। त्यो लाग्नेहरूले भनुन्। रासोपा अहिले तत्काल रासोपाको एउटै मात्रै अर्जुन दृष्टि, जनताको भरोसा कायम राख्ने, जनताको अवस्था कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा मात्रै रासोपाको अर्जुन दृष्टि रहन्छ।
हजुर।
अहिले को सत्तामा जान्छ, को सत्ताको तलमाथिका खेल खेल्छ, रासोपाले गर्दैन। मैले अघि नै भनिसकेँ, रासोपा अब जनताको घर दैलो च्याउँछ, सिंहदरबारको दैलो च्याउँदैन। रासोपाले जनताको घर दैलो च्याउँछ।
हजुर। अब कारबाहीमा परेका पूर्व रासोपाका महामन्त्री मुकुल ढकालले अहिले फेरि रासोपाप्रति अलिकति इच्छा देखाएको जस्तो उहाँको अभिव्यक्तिहरू आइरहेका छन् मिडियाहरूमा। रवि लामिछाने मेरो सम्बन्ध बिगार्नको लागि अरू मान्छेहरूले भूमिका खेलेसम्मका कुराहरूमा भन्दै हुनुहुन्छ। सम्भावना छ उहाँलाई पार्टीमा ल्याउने?
यो एउटा उखान भन्छु म तपाईँलाई, चिउरा खाँदा अत्यन्तै मिठो हुन्छ, मान्छेले चिउरा मजाले खान्छ, चिउरा खाएको चाहिँ कतिखेर थाहा पाउँछ अरे भने नि केही समयपछि थाहा पाउँछ अरे, जब भुँडीमा गएर चिउरा ढाडिन्छ नि र भुँडी फुल्न सुरु हुन्छ, त्यतिखेर चिउरा खाएको कुरो थाहा पाउँछ अरे।
आत्मसमीक्षा गरेको खण्डमा?
त्यसै गरी तपाईँको एउटा महिलाले लोग्ने छोडेर अर्कोसँग गएको कुरा चाहिँ कतिखेर थाहा पाउँछन् भने जब उसँग गएर उसको व्यवहार थाहा पाएपछि मात्रै थाहा पाउँछन् रे क्या। उहाँ पार्टीभित्र गर्नुहुने गर्नु नहुने सबै गर्नुभयो, पार्टीले उहाँलाई अनुशासनको कारवाही गर्यो, अनि छोडेर गएपछि ए मैले त्यहाँ गल्ती गरेछु, मलाई त फेरि ठाउँ दिनु पर्यो भनेर भन्दा उहाँले हिजो गरेका क्रियाकलापले पार्टीभित्र स्पेस दिने त्यो अवस्था, पार्टी सभापति पक्राउ पर्दै गर्दा उहाँले पार्टी सभापतिका विरुद्धमा लाग्ने मान्छेहरूसँग गएर गरेका क्रियाकलापहरू, उहाँहरूसँग भएका फोटा सेसनहरू ती हामी आम कार्यकर्ताले देखाएका छैनौँ। अनि उहाँलाई स्पेस दिन्छौँ हामी।
भनेपछि त्यो सम्भावना छैन?
केन्द्रले यदि त्यो केन्द्रले निर्णय गरेर काहीँ कतैबाट भित्राउँछौँ हामी भनेर लागेछ भने नि हाम्रो विरोध हुन्छ त्यसमा। किनभने हिजो पार्टीभित्र पनि हाम्रो उहाँसँग व्यक्तिगत अन्तर्सङ्घर्ष चलेको थियो। म आज तपाईँलाई पहिलोचोटि भन्दैछु यो विषय, दोलखा सम्मेलनबाट नै उहाँसँग उहाँको जुन खालको अतिवादी सोच पार्टीभित्र मौलाइरहेको थियो, भले एकातिर त्यसले पार्टीलाई अनुशासित बनाउँथ्यो होला आफ्नो ठाउँमा छ, तर मेरो नै सबै कुरा हो, मैले भनेको नै लाग्नुपर्छ भन्ने उहाँको जुन अतिवादी सोच थियो, त्यो सोचको विरुद्धमा हामी अन्तर्सङ्घर्षमा थियौँ पार्टीभित्र।
हजुर। के थियो अन्तरसङ्घर्ष?
उहाँ काहीँ पार्टीमा पार्टी कमिटीको कार्यक्रममा काहीँ जानुभयो, उहाँ बिचबाट फर्कने अनि भोलिपल्ट जाने, अनि भोलिपल्ट कार्यकर्ता साथीहरू आइदिएनन्, के उहाँलाई कुरेरै मात्रै बस्छ पार्टी पङ्क्ति? व्यक्तिगत काम पनि होला, अनि पार्टीको अरू काम गर्नुपर्ने होला, अनि गएन भने ल त्यो फलानु गयो आएन त्यसलाई कारवाही गर भनेर हुकुमी शासन चलाउन खोज्नुहुन्थ्यो। अब त्यस खालको अतिवाद उहाँभित्र जुन थियो, उहाँको त्यो विगतलाई लिएर हामीले विगतलाई समीक्षा नगरिकन, उहाँले विगतको विषयमा आत्मसमीक्षा नगरिकन, आत्मआलोचना नगरिकन उहाँलाई पार्टीमा स्पेस हुँदैन। यदि उहाँले विगतको विषयमा आम पब्लिकका अगाडि, तपाईँहरू जस्तै मिडियाका अगाडि बसेर मैले हिजो यो गतिविधि गरेका थिएँ, त्यो पार्टीभित्र अपाच्य भयो, जुन गतिविधि मेरा लागि पनि हानिकारक थियो, त्यो गतिविधि मेरो गलत थियो भनेर उहाँले आत्मआलोचना गरेर आउनुभएछ भने त्यस पछाडि काहीँ सोचौँला, होइन भने केन्द्रले चाहेर पनि उहाँलाई फिर्ता गर्नलाई सक्ने अवस्था अब पार्टीभित्र छैन।
हस् चौलागाईज्यू, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद सर यहाँलाई पनि।